सुकुम्बासी बस्तीमा भेटियो पूर्व शिक्षा मन्त्रीको निजी स्कूल। भूमाफिया बनेर कब्जा गरे 7 आना सरकारी जग्गा। काठमाडौँको शङ्खमूलमा सुकुम्बासीका नाममा वर्षौंदेखि सरकारी जग्गा हडपेर खाँदै आएका हुकुमवासीहरूको भव्य भवनमा शुक्रबार सरकारले डोजर चलायो। तिनका घरहरूलाई क्षणभरमा भग्नावशेष जस्तो बनाइदियो। तर यो क्षेत्रमा हुकुमवासी मात्र होइन, भिआइपी भूमाफियाहरू समेत रहेको पाइएको छ। यी पूर्व शिक्षा मन्त्री अशोक राई त्यसैको उदाहरण हुन्। जसपाको अध्यक्ष समेत रहेका यिनी र यिनको परिवारले सुकुम्बासी बस्ती रहेको यही क्षेत्रमा सरकारी जग्गा हडपेर 20 वर्षदेखि निजी स्कुल चलाइरहेको पाइएको छ, जुन स्कुल शुक्रबार डोजरबाट जोगिएको छ। यो स्कुलले झन्डै आधा रोपनी सरकारी जमिन हडपेको भेटिएको छ। स्वप्न बाटिका नामको यो स्कुलको जग्गा पूर्व मन्त्री राईकी पत्नी जसपाकी पूर्व सांसद सुशीला श्रेष्ठको नाममा छ, जसको नाममा भवन रहेको 3वटा कित्ता गरेर 13 आना 3 पैसा 1 दाम मात्रै जग्गा छ। तर यो स्कुलको भवन कम्तीमा 1 रोपनी भन्दा धेरै क्षेत्रफलमा फैलिएको छ र छेउछाउको करोडौं पर्ने सरकारी जग्गा स्कुलभित्र घुसाइएको भेटिएको छ। यो स्कुलको जग्गा 3 कित्ता गरेर पुग नपुग जम्मा 14 आना रहेको तथ्य पूर्व मन्त्री राईकी श्रीमती सुशीला श्रेष्ठले कर बुझाउन वडा कार्यालयमा पेश गरेको डकुमेन्टले देखाउँछ। तर स्वयं उनैले बुझेको भवन निर्माण इजाजत र सम्पन्नताको प्रमाणपत्रमा भने 1 रोपनी 5 आना भन्दा धेरै जग्गा रहेको उल्लेख छ। यस्तो कसरी भयो? यही तथ्यले भन्छ यहाँ 7 आना भन्दा धेरै जग्गा हडपिएको छ। यो हेर्नुहोस्। मालपोत र नापीमा रहेको ढड्डा अनुसार काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को सिट नम्बर 1186/06 को कित्ता नम्बर 185, 188 र सिट नम्बर 1186/01 को कित्ता नम्बर 490 मा यो स्कुल बनेको छ, जुन जग्गाको सम्पूर्ण क्षेत्रफल जम्मा 13 आना 3 पैसा 1 दाम मात्रै छ। तर स्कुल 1 रोपनी भन्दा धेरै क्षेत्रफलमा फैलिएको छ। बाँकी जग्गा कहाँबाट आयो? कसको जग्गा घुस्यो र 1 रोपनी भन्दा धेरै बन्यो? यो प्रश्नको जवाब यो नक्साले दिन्छ। नक्सामा स्कुलको छेउछाउमा सरकारी जग्गा प्रशस्त छ र फिल्ड पुग्दा देखिँदैन। नक्सामा बाटो छ तर फिल्डमा भेटिँदैन। अर्थात् पूर्व शिक्षा मन्त्री अशोक राईको परिवारले चलाएको निजी स्कुल स्वप्न बाटिकाले सरकारी जग्गा र बाटो नै करलप्पै खाएर स्कुललाई 1 रोपनी भन्दा धेरै क्षेत्रफलमा फैलाएको प्रश्न देखिन्छ। स्कुलभित्रै सरकारी जग्गा घुसाएर गोरख धन्दा चलाएको प्रमाणहरूले पुष्टि गर्छ। मालपोत र नापीको ढड्डा अनुसार नक्सामा देखिएको यो कित्ता नम्बर 184 सरकारी जग्गा हो, तर यो जग्गा मन्त्री राईको स्कुलभित्र घुसाइएको छ। स्कुलको यो शौचालय बनेको क्षेत्र कित्ता नम्बर 184 हो। यति मात्र होइन, यो स्कुलको कित्ता नम्बर 186 र 488 को सार्वजनिक बाटो समेत कम्पाउन्ड भित्र हालेर सरकारी जग्गामा रजाई गरेको पाइएको छ। यस्तै कित्ताहरू 187 र 489 को सरकारी जग्गा पनि मन्त्री राईको स्कुलले आफ्नो कम्पाउन्ड भित्र हालेको देखिन्छ। स्वप्न बाटिका अर्थात् एसबी एकाडेमीसँग सात सिमाना जोडिएका जग्गा धनी राधा कार्कीले स्कुलसँगको मिले महत्त्वमा 187 नम्बरको सार्वजनिक जग्गा जोड्ने 205 नम्बर कित्ताको बाटो बन्द गरेर गेट हालेकी छिन्। यसले गर्दा यो सार्वजनिक बाटो पूर्ण रूपमा एसबी एकाडेमीले कब्जा गर्न सफल भएको छ।
यो बाटो समेत बन्द गरिएको छ र अगाडिपट्टि स्वप्न बाटिका स्कुल छ। यो पहेँलो र निलो रङ मिसिएको यो भवन स्वप्न बाटिकाको हो, जो जसपाका अध्यक्ष अशोक राईको स्कुल हो, जो पूर्व शिक्षा मन्त्री समेत थिए।
पूर्व शिक्षा मन्त्री राईले नै चलाएको एसबी एकाडेमी कलेजले पनि सिट नम्बर 102/1186/01 को 528, 52, 75, 71 र 531 नम्बर कित्तामा फैलिएको सार्वजनिक बाटो गायब बनाएर रजाई गरिरहेको तथ्य समेत खुलेको छ। ती कित्तामा फैलिएको सार्वजनिक बाटोको क्षेत्रफल 2 आना बढी छ। नापी नक्सामा ती कित्ताहरू प्रष्ट रूपमा बाटो कायम भए पनि फिल्डमा एसबी एकाडेमीले चलाएको कलेजले त्यो बाटो बन्द गराएको देखिन्छ। स्थानीयका अनुसार मन्त्री राईले सेटिङ नै मिलाएर सरकारी जग्गा कब्जा गर्दै स्कुल चलाएका हुन्। यस विषयमा हामीले पूर्व मन्त्री अशोक राईसँग टेलिफोन मार्फत जवाफ माग्दा उनले रावल आयोगको प्रतिवेदन बमोजिम 2 आना जग्गा परेको स्वीकार गरे भने अदालतबाट आफूले आदेश लिएर बसेको पनि बताए। उनका अनुसार हालका प्रधानमन्त्री बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा नै भत्काउन खोजिएको र आफूले उच्च अदालत पाटनबाट अन्तरिम आदेश लिएको बताए। उहिले भत्काउने भनेर चिनो लगाए पनि अहिले त्यसको कुनै अर्थ नभएको उनको भनाइ छ। तर क्यामेरा अघि बोल्न नमानेका स्थानीयहरू पूर्व मन्त्री अशोक राईले सार्वजनिक जग्गा हडपेको कुरा छिप्न नसकेको क्यामेरा पछाडि बताउँछन्। जुन कुरा तथ्य प्रमाणले पनि प्रष्ट बोल्छ कि पूर्व शिक्षा मन्त्री अशोक राईले आफ्नो जग्गामा सरकारी जग्गा घुसाएर निजी स्कुल चलाइरहेका छन्। सुकुम्बासी बस्तीमा परेकै कारण र नदी किनारको जग्गा हडपेकै कारण सरकारी स्कुललाई समेत नछाडेको बालेन सरकारले यो निजी स्कुलमा चाहिँ के गर्छ त्यो हेर्न बाँकी छ। कुनै युद्धग्रस्त क्षेत्र जस्तो देखिराखिएको छ यतिखेर। यो शङ्खमूल क्षेत्रको दृश्य हो जहाँ धमाधम सुकुम्बासी भनेर बसिराखेका र यो बस्तीमा बनेका घरहरू भत्काइराखेको छ सरकारले। बम बारुद खसे जसरी युद्ध क्षेत्र जस्तो बनिराखेको छ यतिखेर यो शङ्खमूल क्षेत्र, जहाँ निकै ठुल्ठुला घरहरू पनि बनेका छन्। हामी देख्न सक्छौँ यी घरहरू सुकुम्बासी बस्तीमै बनेका घरहरू हुन्। यसरी सम्पूर्ण रूपमा डोजर चलिरहेको छ र तहस नहस भइराखेको छ शङ्खमूल स्थित सुकुम्बासी बस्ती। थापाथली, यसै गरी मनोहरा, गैरी गाउँ, शान्तिनगरमा डोजर चलिसकेपछि आज बल्खु, वंशीधर क्षेत्र र यतिखेर शङ्खमूल क्षेत्रमा डोजर चलिरहेको छ र यो धुलो र ढलिराखेका घरहरूले कुनै युद्धग्रस्त क्षेत्र जस्तो आभास गराइराखेको छ र चलिराखेको छ डेग नअडिकन डोजरहरू र भत्किराखेका छन् सुकुम्बासी बस्तीका घरहरू। त्यसो त यत्र ठुल्ठुला घरहरू पनि बनेका छन् यो सुकुम्बासी बस्तीमा, हामी देख्न सक्छौँ दर्शकवृन्द। यता मात्र होइन, यतापट्टि पनि हामी देख्न सक्छौँ। यो
देखिएको घर पनि सुकुम्बासी बस्तीभित्रै पर्छ, जहाँ डोजर चलिरहेको छ, हामी देख्न सक्छौँ। यो बाटोदेखि उतापट्टि रहेको सम्पूर्ण जग्गा सार्वजनिक रहेको र बागमती नदी किनारको जग्गा रहेको भनेर सरकारले नक्साङ्कन गरिसकेपछि डोजर चलेको स्थिति हो। त्यसो त यो विषयमा हामीले लामो समयदेखि रिपोर्टिङ पनि गर्दै आएका थियौँ। यो खालको स्थिति चाहिँ यतिखेर शङ्खमूल क्षेत्रको, जहाँ दशकभन्दा बढी समयदेखि सुकुम्बासीहरू बसोबास गर्दै आएका थिए।